झन्डै लड्यो यार।
सही राजा सही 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 रानी सही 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 सही। होइन, अहिले यस्तो सोच्यो भन्ने बेला त कोही सही छैन।
गाइस हाम्रो माछा हेरिस्यो, कति ठुलो ठुलो स्यो। हामी चाहिँ हिँडेको प्यालकुती खन्नलाई गाइस। माछा हेरिस्यो है हाम्रो, ओक्कले ओक्कले माछा छ हाम्रो। हामी चाहिँ सुटुनी खन्नलाई हिँडेको है। सुटुनी भनेको थाहा चाहिँ छैन, सकरकन्दी अनि के भन्छ,
यहाँनिर सिमसाग रोपिदिसिनु भनेको थिएँ,
भैँसीले पाडाले खाइसिस्यो।
त्यही भएर त बिजोग भइसक्यो त।
माछाको बच्चा हेर्न कति आएको छ यहाँनिर, उताबाट के बगेर आएको गाइस। अनि ए अँ के कति धेरै आइस्यो पर हेर त गाइस।
ठुलो ठुलो पनि आइसकेको रहेछ।
माछाको बच्चा बग्छ नि कति।
यो उँधो कति जान्छ?
गाइस माछाको बच्चा चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला, कमेन्ट गर्नु होला है। हाम्रोमा धेरै छ माछाको बच्चा। एउटा बच्चाको
1 रुपियाँ गोटा।
1 रुपियाँ गोटा हो, 1 रुपियाँ गोटा सस्तोमा।
अलिक ठुल्ठुलो चाहिँ
हामीले त किनकि हामीले त 10 रुपियाँको एउटाले किनेको हो, तर तपाईँहरूलाई डिस्काउन्ट कमेन्ट गर्नु होला चाहियो भने माछाको बच्चा।
डिस्काउन्ट।
सुटुनी खन्न हिँडेको बाटो यस्तो छ। आज
बेलौती पो भन्छ कि के भन्छ अरे सुठुनीलाई खै कुन चाहिँ भाषामा?
प्यालकुती हो।
त्यस्तोतिर। अनि त बेलौती चाहिँ केलाई भन्छ?
मम्मीको भाषा बेलौती भनेको त्यो चेरी टमाटर, सानो सानो टमाटर
होइन कि यो यस्तो फलफुलको नाम खै के फलफुल छ बेलौती भनेर सुनेको थिएँ मैले।
बेलौती। ल गाइस हामी चाहिँ आइ पनि पुग्यो।
कता खन्ने? यता त खन्नु सकिँदैन।
यो बाटोकै खन्नु होला हौ यतिको। यो भित्रबाट चाहिँ फल निक्लिन्छ नि। आज हाम्रो धान लगाउने हो, खेताला छ अनि खाना त खाजा त दिन पर्यो। के दिने के दिने भयो। अब अचेलको केटाकेटीहरूले चाउचाउ भुजा चटपटे सटपटे थुक्पा चाउमिन त्यस्तो खान्छ। अब त्यो धेरै भयो नि त काम गर्नु थालेको, 1 महिना हुन लाग्यो। अनि सबैतिर एउटै खाजा भयो। त्यही भएर आज चाहिँ नयाँ खाजा दिउँ भनेर हामी चाहिँ यहाँ खन्नलाई आएको।
परैबाट घाँस काटेको
यो चाहिँ कुरो हो।
लागिसिन्छ नि फेरि।
लागिसिन्छ लुगामा, फेरि टिपिस्यो।
मङ्सिर आयो गाइस, अनि राम्रो बोल्नु थालेको क्या।
आया मलाई कस्तो हाँस उठ्यो, के याद आयो मलाई थाहा छ? मङ्सिर लाग्यो नि राम्रो बोल्न थालेको रे क्या। मार्की लागिस्यो गाइस, पुरा घाँटी दुखिस्यो, रातभरि नसुतिस्यो, खोकी चलिस्यो, गाह्रो छ जिन्दगी जिउन स्यो।
नसुतिसियो
तिहारमा चाहिँ फुल एउटै फुलेन कि अहिले पुरा यस्तो ढकमक्क फुल फुलिरहेको छ यार। के गर्नु
टिपिसिनु पर्छ, बिउ राखिसिनु
अँ के सबै टिपेर लगेर उनेर राख्नुपर्छ। यति लामाला आगो चाहिँ
बेलामै अगुवा पछुवा सब रोपेर।
यात्रा यात्रा माला लगाइदिने हो।
यसपालि त
आइस्यो है गाइस।
छु जाडो भइसियो,
उँभो उँभो घाम लागिस्यो, यता यता घाम नलागिस्यो, अनि त्यही भएर जाडो भइस्यो। यस्तो छ। अहिले काली भैँसी देखाउँछु म।
घरभित्र आइजन
लारा त उखेलिस्यो, यो कुरो पनि काटिस्यो।
नकाटिसो।
छोड,
टाउको दुखिसियो र हुला टिपेर हुला जोबन
अब आगो कति पलाउँछ नि यो कुरो।
अब आगो पाइँदैन, हेर्नु पाइन्छ।
My God, कहाँ गइस्यो?
अब हाम्रो कोदो पनि टिपेर
अनि पाक्यो त नि, त्यही भएर त नि।
भोलिदेखि म कोदो पनि खानु
है छिटो छिटो काम सकिहाल्छ।
कोदो हाम्रो कोदो पनि खाएको
काट्न थालिसक्यो।
अप्सराको परे
अप्सराको परी जस्ती छेउ।
ला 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 ला। खन्नु त खनिन्छ है,
खनिहाल्छ नि, उँभो उँभोको माटो झारेर।
मैले सुठिनी खनेको पनि छैन, सबै काटिरहेको हुन्छ।
त्यही भएर खन्नुपर्छ त,
यो सुठिनी त आजकल कसैले पनि रोप्दैन,
नगरेको कामहरू गर्नुपर्छ।
यो सुठिनी त आजकल कसैले पनि रोप्दैन, हाम्रो घरमा मात्र रोपेको हो कि हो कि गाई, हाम्रो घरमा मात्र रोपेको, कसैकोमा रोप्दैन यो सुठिनी।
अँ
यो लोप भइसकेको यसलाई के भन्छ, फलफुल हो कि
हो, कति महँगो हुन्छ, सकरकन्दी भन्छ, तर यस्तो खालको हुँदैन नि, रातो खालको हुन्छ।
लोप भइसकेको फलफुल हो कि रातो खालको होइन कृषिको यो भनेको सेतो खालको अर्ग्यानिक खोइलेको बिउ भनेको
कस्तो कस्तो राम्रो पो हुन्छ त्यस्तो।
यात्रा होइन।
यो डाइटिङको लागि पनि युज हुन्छ क्या, सबैभन्दा बेस्ट।
यहाँ मान्छे खाँदा खाँदा त चक्कर चल्छ, डाइटिङमा बस्यो भने झन् कोमामा पर्ला।
कोमामा तेरो दिदीले नि कति डाइट गरेको, त्यही भएर म यस्तो फिट छु त।
र यत्तिकै यत्तिकै रहेछ, यत्तिकै। यत्रो यत्रो लहरा मात्रै हुने रहेछ भइसक्यो।
सुटुनी मैले देख्न थालेँ। घाँसकै पत्ता यो लाएर त काटेको सानो सानो सुँगुरलाई उसिनेर दियो भने पनि साह्रो हुन्छ।
खतरा हुँदो रहेछ साह्रो, भिटामिन सी पाइँदो रहेछ। आमालाई काण्ड त गलत साबित ठहराइसकेछ।
कसरी
बिचरा बाजेले न्याय पाएर खुसीले रुएर होइन इज्जत देखाएर भिडियो खोइ कसो।
कहाँदेखि त नि? अनि कसको रहेछ त त्यो बच्चा चाहिँ? अनि थाहा नभए अनि कसरी न्याय पायो त?
मैले त अलिकति मात्र भिडियो भेटेको के, मैले न्याय पाएँ भनेर त्यतिकै बनाउँछ होला।
खोइ त्यत्तिकै बनाएको होला नि।
म खुसीले गदगद भइरहेको छु, म खुसीले धेरै उ भइरहेको छु, मैले न्याय पाएँ।
यो सबै सयपत्री फुल हो नि।
म टिप्नु तपाईँ खानु, म टिप्छु।
होइन बेबे
ल के ल के
हो के, यसको लागि फाल्टै टाइम निकाल्नुपर्छ क्या बेबे।
सुकिरहेको छ सुकेको हिजो मम्मीले के भन्थ्यो,
सुक्छ सुकेकै राम्रो हुन्छ बेबे।
त्यस पाठाहरूलाई सानोबाट नै के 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 हरियो खुवाएको सिकाउनु पर्ने। अहिले भात पिठो दिइरहेको छ, पछि भने त्यस्तो खोज्छ अनि
छेर्छ अरे के, 6-7 महिना हुँदै काटिदिने हो।
6-7 महिनाको चाहिँ के गर्नु छ,
6-7 महिना हुँदै काट्ने हो, फेरि अर्को ल्याउने हो।
मासु त मिठो हुँदैन,
सानोकै त मिठो हुन्छ त, त्यस्तो हुँदैन नि सुनम,
त्यहाँ कलिलो प्याटलक्कै अलिक एक चुटी हालेर टक्क ग्लम ग्लम खानु पायो नि।
त्यस्तै खान पाउँछौ क्या, टेन्सन नगर न तिमी।
भिडियो परेन
मैले चाहिँ गाइस अर्को व्यवसाय पनि सुरु गरेको छु, सुँगुर पालन। किनकि एउटै काम कति गर्ने होइन, नेपालमा बसेर पनि केही गर्नु पऱ्यो, अब विदेश जान सकिनँ। अब नेपालमा यत्रो धेरै कामहरू छ, यत्रो धेरै गरिन्छ भने यो भनेको आफ्नै मनमर्जीले गर्ने हो। विदेश भनेको अर्को कराई खाँदै यान त्यान गर्ने काम हो। नेपालमै बसेर यस्तो रमाइलो, नयाँ लुगा लाउन पाउँछस्, जाडो आउँदैछ, जाडो आउँदैछ नि त, अनि त्यही भएर हरियाली।
मेरो नङ फुल्यो त, अनि खोइ त नयाँ लुगा हनुमाने कट्टु
म तेरो दिदीले त कट्टु लाउन छोडिसक्यो यहाँनिर, अनि त्यही भएर म चाहिँ अहिले गाउँघरमै खुसी छु। त्यही भएर त्यस्तो केही सोचेको छैन, त्यही भएर सुँगुर पालन गर्दैछु।
खोइ त सुठुनी
खन्नुपर्छ नि
आयो सुठुनी, मैले जस्तो भनेको थिएँ त्यस्तै अहिले खन्ने बेला भएको छैन नि त।
होइन।
अब यहाँनिर के फल्छ रोप्ने,
यस्तो हुन्छ गाइस, च्यालकुटी सुटुनी यस्तै मिठो हुन्छ कि सानो सानो, के को सानो यत्रो ठुल्ठुलो।
अलिक खन्ने बेला भएको छैन कि,
अहिले नखनेर कहिले खन्नु तिमी?
अलिक चैत वैशाखतिर पो हुन्छ,
चैत वैशाखतिर पनि खनौला न, यत्रो के गर्नु त?
अलिक ठुलो त हुन्छ नि, छिसिन्छ नि, मिठो हुन्छ नि।
अहिले बेच्न लाने होइन, के गर्ने होइन, घरमै खाने हो।
पहिले नै हामी यस्तो सुठुनी त गुरुङीहरूले ल्याउँथ्यो, अनि के पछाडि बेन्चीमा बसेर लुकेर खान्थ्यौँ, अड्केर खोक्दा खोक्दा रात के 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 खोज्छ यी बोक्रा त्यस्तो उक्किन्छ, अलिक खाने बेला भएको छैन कि। फेरि तल बाहुन गाउँको केटाहरूले साथी दिन्थ्यो, कुटी कुटी मागेर खान्थ्यौँ चिया। अहिले भाटो मात्रै दिँदा पनि खाँदिनँ थियो,
केटाकेटीमा छुट्टै रमाइलो हुन्छ नि।
कुटी कुटी माग्थ्यौँ तिनीहरूलाई, दिएन भने त
झन् हामी त चामल भिजाएर लग्थ्यौँ, चामल र चिनी त्यही खाँदै बस्दै गर्थ्यौँ स्कुलमा।
हामीले पनि खान्थ्यौँ चामल। अहिले जस्तो त भए त म त तिनीहरू साथी पनि खाँदिनँ थिएँ, तिनीहरूसँग बोल्दिनँ पनि बोल्दिनँ पनि, बिचराहरूलाई कति दुख्थ्यो होला।
अब त्यो केटाकेटीमा गरेको कुराहरू त याद रहने हो, ठुलो भएपछि बुढो भएपछि यस्तो गरिन्थ्यो त्यस्तो गरिन्थ्यो भनेर।
होइन नि होइन, त्यसो होइन, मै फसेँ तिम्रो त्यो बोलीमा। यो नाना, यो कोदोको नाम के हो? नङपटुवा हो, त्यस्तै देखिन्छ त।
होइन होइन होइन, नौकटा अर्कै खालको हुन्छ।
यो खनेको पनि काटेर लैजाउँ है।
अर्कोमा 100 रुपियाँ मुठा, 100 रुपियाँ मुठा त्यो नरिवलको पात किनेर बढाइदिन्छ हाम्रोमा।
अब हाम्रो भनेको हाम्रै हो नि,
नाना लेखमा खरे त पाइँदैन अरे कि,
कहाँ पाइन्छ त?
यसो एक दुई मुठा बनाउने गर्नु।
कसलाई लग्नु, कहाँ जानु लाग्यो?
मलाई मङ्सिर लाग्यो, अब घर सार्नु परेन।
हो त्यो बेबे त
ए घर सारिसिनु पर्यो, मङ्सिर आइसियो।
बेला भएको छैन, बेला भएको छैन अहिले।
आया खरेको पनि काट्नु सक्यो म।
सपना
I love you Rajni. तपाईँ माटो भए जस्तो छ, आफ्नो क्याममा गएर सिकेको। तपाईँ कति केजी हुनुहुन्छ? ए किलो के के पो भन्छ नाना?
किलो केजी
तपाईँ कति केजी हुनुहुन्छ? ए रेखा, तपाईँ कति केजी हुनुहुन्छ? जीवन र म अस्ति यस्तो भन्दै थिएँ कि मैले रमदामा पछाडिबाट आएर ए तपाईँ कति वर्ष हुनुभयो भन्दै थिएँ कि रमदामा पछाडिबाट आएर 25 किलो गऱ्यो भने तर्सिन्छ भएर विमानमा त 45 हो 45 तर्सिन्छ भएर हुन्छ। आफ्नै धुनमा के के भनेर काम गर्दै थिएँ।
लास्टै गाह्रो हुन्छ नि हौ गाइस, जिन्दगी जिउन कहाँ सजिलो छ र?
जिन्दगी रमाइलो छ तिम्रो साथै
काम चाहिँ यत्रो धेरै गरिन्छ कि, अनि भात चाहिँ यति यति खाइन्छ कि यत्रो किन गरेको होला जस्तो लाग्छ म घरिघरि त।
खान्छ भात दिदी।
अब भात यति यति खाइन्छ, अब यत्रो 50-60 मुरी धान फलाइन्छ। हामीले भन्दा धेरै जनावरले खान्छ हाम्रो घरमा, मान्छेले भन्दा धेरै। अब पहिलेको मान्छेले जस्तो, मतलब पहिले हामीले जस्तो भातै खाँदैन क्या अचेल। पहिले 4-5 मानाको भात हाम्रो घरको मान्छेले नै खाइदिन्थ्यो, अब अचेल 2 मानाको भात पनि बच्छ। अनि अब पहिलेको जस्तो मान्छे पनि उजुनेल छैन अचेलको समयहरू।
बच्चाले कोपी दिने भन्दै थियो मलाई।
यस्तै लाएर खेल्नुपर्छ। अनि फेरि यत्तिको फलेको छ रहेछ, यत्रो खनिसक्यो, हातमा दानाहरू कम्ती आएको छैन। ल खन्ने पनि भारी पनि पुऱ्यायो, अब बोकेर।
दाजु ताने बेबे।
ओके बेबे,
यो डोको पनि के छ एक पाटी हुन्छ।
यो मेरो डोको हो, मेरो डोको फेभरेट डोको हो मेरो यो।
यो
ए मैले चाहिँ यहाँ डोकोमा बोकेको छु छोटो नि,
पाइलालाई छोडिदिनु कि भैँसीलाई
यो पाँडालाई भैँसीलाई त बाँच्छ घाँस छ नि।
भैँसीलाई लगायो भने धेरै दुध दिन्छ होइन, बरु बाख्रा घाँस यताउति दिन्छ।
ओके आमामा, यो सुरुवालमा कुरो टालेर त अस्ति मैले त्यो सुरुवालमा कुरो टालेछ, टिप्दा टिप्दा रातभरि जुन पायो त्यो लुगा लाएर गएर घाँस काट्नु जाँदा सानो सानो लुगा लाएर जानुपर्छ कि कुरो टिप्नु सजिलो हुन्छ। यत्रो यत्रो लुगा लाएर जान्छु सबै कुरो टालेर रातभरि लाग्यो एउटा त्यो सुरुवालमा कुरो टिप्नलाई।
गलेर मरे।
अब यो सुरुवाल सबै बिग्रियो।
त्यसो बजारमा बस्ने बच्चा जस्तै भयो।
सहरभन्दा के कमी छ र तिम्रो गाउँ?
एक महिना भएको थियो डोको नदिनु।
म त दिनै पछि बोक्छु, गलिसक्यो।
छोडा म अर्दिनँ। अलिक बुझ्दो न। कति जिस्काउनु हो त।
किन जिस्काएको त भाइ त?
तपाईँको भाइ हो र होइन? ठिक छ।
अनि
के गरिस्यो? अब चाहिँ सुटुनी लिएको छ नि, खनेर यसलाई धुने हो, हातहरू यस्तो भइरहेको छ, खनेर ल्यायो, अब धोएर फेरि उसिनेर तल खेतमा लगेर जानुपर्छ। खेतालाहरूलाई त दिनु पर्यो खाजा, आफूले पनि खानु पर्यो। काम गरेपछि के गर्ने, यस्तै हो खानेकुरा हाम्रो।
सबै खाना
त्यो धुइसक्यो।
मम्मी आज गोरु कोही हिँड्दैन त
होइन, त्यो पारी पुऱ्याइछु अनि धान काट्नु।
अनि अब त ठुलो भइसक्यो।
आउँदिनँ, गोडाहरू गरौँ।
खेत जानुहोस्।
अनि तल खेलिसा कारणले त खेताला गइस्यो, धान रोप्नु गइस्यो।
कति तिनीहरूले काम गर्छ राति उठेर घाँसमा म उल्टा भारी पुऱ्याइसकेको अस्ति।
अस्ति हामी तल मुठा कसेर आउँदा उनीहरूको धान लाग्दै थियो, यत्रो यत्रो काँचमा बोकिस्यो, खेलिस।
त्यहाँ त्यति बोक्नु को हुन्छ ठुलो बुढा?
हजुर तपाईँ त बोलिस्यो, फेरि
छैन पहाडले बिहान।
यो गोठामा एकैचोटि बोकिदिन्छु।
सम्झाइस्यो,
नमानिस त पुरै माथि छ चट्टा।
फेरि बिर्सिस्यो।
ए चट्टा रसगुल्ला खाइन्छ, रसगुल्ला बनाउनु त गुड।
खाने भए बनाइदिन्छु म।
पहिले त मलाई कति धेरै मनपर्छ, अहिले त
म त अझै खाएको छैन मैले जिन्दगीमा रसगुल्ला।
तर मलाई त्यो बजारतिर पाएको रसगुल्ला त खानु मन पर्दैन।
उठिनेर दुध मुछेर खानु कम्ती मिठो हुन्छ।
रसगुल्ला न
अब त पहिलेको जमानामा पनि मिठो हुन्थ्यो, त कहाँ मिठो हुन्छ हौ।
यहाँनिर बन्दनाको कोपी दिनु भन्दै थियो, यहाँ रोप्नु पऱ्यो भन्दै थियो।
कुन चाहिँ भएको सबैले लगाएर गरेर पाउनु पऱ्यो।
पोहोर यति बेला कति यहाँ के के गर्थ्यो, पोहोरको त्यो भिडियोमा हेरेको मैले अघि
नपिरो चुप्पिरो
यति सल्लाह गर्नु यस्तो गोरु दिनभरि टुक्राएर चढ्दैन नि।
कपिरो नपिरो कपिरो चुप्पिरो खापिरो पुपिरो पुपिरो म पिरोलाई सब पिरो
यति बिछाना साउ सर्दैन गाइस अहिलेसम्म त्यो गोरु सर्दैन नि त्यहाँ हेर हेर कराएर।
कपास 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 कपास। त्यसले त गोली खेल्न लगाउने दिपक दाइ भनेको त्यसले गोली खेल्न
भाइ भाइ ओइ एउटा सिमटा तलबाट त्यो भाँचेले ल्याउ त बाजाको हाँगा यहाँ घोच्नु।
हो त्यही बाहिरको छ।
यो पाइपले घोच्दा सबै तल डढामा पानी गन्दा जान्छ।
त्यहाँ चाहिँ कुन छ जाने हो र गन्दै त जाने हो। त्यो अर्थ पागल
अलिक छिटो लिएर लडिस्यो पुनम।
त्यो फर्सीमा ऊ किन लागि भयो
म त भात खान्न जस्तै गरेर खानु।
खाँदैन होला है मम्मीले। कम्ती मिठो छ फर्सी।
जेमा पनि किनामा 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 अचारभरि किनामा त आउनु होइन।
पहिले किन मलाई कति मन पर्थ्यो।
मलाई त मनै पर्दैन थियो अहिले अहिले भर्खर भर्खर मन पऱ्यो सबैले किनामा दिएर
पानी झार्न हौ। खुकुरी ल्यायो, खुकुरी ल्यायो।
पर्दैन
बनाइदिएर आएको न। जा खुकुरी ल्याएर त्यो पिसहरू हुन्छ।
टक्क ल्याउँछु
यहाँ झारी हुन्छ।
अरू घरमा के दिन्छ?
साग करेला त्यति त नि जति लगाएको सिजनको।
कहिले म त जान्छु कसले टिप्छ मलाई त लान्छ होला नि।
अरे गाँजी गाँजा नबनाइदियो त्यो दिदीलाई। अनि अब हेर मम्मीलाई के भन्दैछु म, भुइँमा भुइँमै खानाइदिनु नि।
साग दिन्छ कोहीले साग
सिजन अनुसारको फल।
नाचेर आइदियो न, उसले गीत गाउँदैछ। हात चाहिँ यस्तो हुन्छ यो कसले जाने नि? पछाडि झन् भात त जति सम्झाउँदा नि हुँदैन नि।
यसलाई पनि सम्झाएर पुगेन। गाली नबोल भनेको बोलिहाल्छ यिनीहरूको बुद्धि। के लाग्छ र आजकलको आइमाईहरूको बुद्धि भने त्यही पैसा छ।
यहाँ आइज त, तपाईँलाई बोला होइन, भाइ आइज। यो सबै टिपेर त्यो उमा लगाएर अफिसमा जाँडहरू खानु खाली भएको बेला 9-10 बज्न लाग्यो भने त गएर त
ल त गएर फला सोध्नु पर्यो। डर धोए अहिले भुसी घाँस गर्लाई कति छ मेरो जति काम भयो त म उठेको थिइनँ।
जति काम गरे पनि काम कसैले देख्दैन।
उठेकोदेखिको धेरै रातमा उठेको होला म। म त फेरि खोलेको अरू छैन।
म हालिदिन्छु।